तेरो सेल्फी हो कि लेल्फी? हेर न, हाँसे कि मेरा बाबुलाई वृद्धाश्रम छोडेपछि उनीहरूले मजा गर्छ।
चुपचाप लग, मेरो बर्ता बोल्ने सेल्फी खिच्नु। यसो मुख घुमाउ न, यी यो गर न।
ल ल ल।
लु खिच्दै खिच तेरा साँढेका सेल्फी हुन् कि लेल्फी हुन्? के सुँगुरको जस्तो थुतुनो पारेर खिच्नु? अलि राम्रो आएन, वाइड एङ्गल क्यामेरा मिलाएन है, झन्डै मोबाइल झार्नु थियो इता बेरेर ल्याइदिएको।
होइन हौ बुढा, यसो तेरो माइत नगएको पनि धेरै भयो, यसो तेरो माइत पनि लैजा न।
मलाई पनि माइत जान लागेको छ कि मन, लु जाउँ न त। होइन हौ बुढा, अब यही कुर्सीमा बसौँ, दाजु भाउजू पनि कता गएका छन्, यसो सेल्फी चाहिँ खिचौँ न त।
लो खिच न खिच, सेल्फी हो कि लेल्फी हो?
अलि मुख चुच्चो पार्नु न हौ बुवा।
हे प्रभु, होइन मेरा छोराछोरीले त बद्री केदार भन्थे, होइन बद्री केदारका यस्तो चुचो चुचो भएको फोटो देख्थे, तर यो त सम्म परेको छ। यो त्रिपुरेश्वर वृद्ध आश्रम पो रहेछ यो त। हे प्रभु, यो कस्तो जमाना आयो। उमेर हुँदाखेरि काम गरेर सक्ने झैँ छोराछोरी प्यारा भए, अहिले बुढेसकालमा आज म थियो भने यो कस्तो चलन चलायो प्रभु तिमीले। आज छोराछोरी छोराछोरी भने रातो दिन दुःख गरे छोराछोरीको लागि, यो मर्ने उमेरमा वृद्धाश्रम, यो कस्तो सजाय दिइरहेका छौ प्रभु। पाइलट बन्न पठाए, डाक्टर बन्न पठाए, तर आज सारा धन सम्पत्ति त्यही छोराले एउटा नखरमौली केटीसँग सकेछ। आज त्यही नखरमौली ल्यायो जहाँ कि बुहारी भन्न पनि लाज मर्दछ। प्यान्ट काटेकी प्यान्ट च्यातिएको छ, कपाल काटेकी छे छैन। आजको जुगमा कस्तो लुगा लगाएको। हे प्रभु, यो बुहारी कस्तो जमाना थियो। त्यही पनि छोराको खुसी छ भनेर मैले सन्तुष्टि गरेको थिएँ। छोरीले डाक्टर पढ्छु बा भनी रातो दिन दुःख गरे, कहिले पनि राम्रो लुगा लगाइन, अरूका छोराछोरी भन्दा कमी नहोस् भनेर छोरीलाई पढ्न पठाए। आज एउटा साधुसँग पहिला गएछ कलकलाउँदो, 15 वर्षको उमेरमै पहिला गएर मरिन्छ। त्यही पनि छोरीको खुसी त्यसैमा थियो भने मैले सन्तोष गरेको थिएँ। आज यही छोराछोरीको कारणले गर्दा आज मेरा प्राणभन्दा प्याराले छोडेर गई। आज त्यसले छोडेर जाँदा यो मन कति दुखेको थियो होला, तर मैले छोराछोरी छोराछोरी भनेर पर्खिरहेँ। आज त्यही छोराछोरीबाट म तिरस्कार भएँ। आखिरीमा बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे हाम्रा हजुरबाले। यो सत्य रहेछ। कहिले पनि मिठो मसिनो नखाइकन छोराछोरी छोराछोरी भने आज मर्ने बेलामा बद्री केदार जाने बा भन्यो त्यो लठुवाले, र बद्री केदारको साटो आज यो त्रिपुरेश्वर वृद्धाश्रममा ल्याएर राखेछ। हेर, यी सबै म जस्तै दुखी आमाहरू होला नि त, यिनीहरूका छोराछोरी पनि यस्तै हुँदैछ। धिक्कार छ यस्ता छोराछोरी हुनुभन्दा गर्भमा तुइनु नै हुनु पर्थ्यो। आफ्ना जस्ता वृद्ध बाउ आमालाई रुवाएर आज नखरमाउने उमेरसँग जुझ्ने यस्ता छोराछोरीलाई धिक्कार छ, धिक्कार। हामी जस्ता वृद्धहरूको श्राप लागेर कहिले पनि उन्नति हुँदैन। यिनीहरूलाई लागेको होला आज त्यो बुढोलाई वृद्धाश्रम छोडेर हामी ऐसचैनले बस्न सक्छौँ, तर त्यही बाबु आमाका आँसुले गर्दाखेरि कदापि सन्तोष हुन सक्दैन ती छोराछोरी। के सम्झेका छन् तिनीहरूलाई? तर मैले कहिले पनि त्यो सोचिनँ। जति भने छोराछोरीले आफ्नो धन सम्पत्ति सबै छोराछोरीमा लगानी गरे, तर बसेर खाउ खाउ भन्ने उमेरमा आज यो वृद्धाश्रममा रुँदै हिँड्नु परेको। यो कस्तो चलन आयो? आज मैले छोराछोरीलाई शिक्षा दीक्षा दिएको यसैको लागि हो। हे प्रभु, के गल्ती थियो मेरो आज छोराछोरीलाई पढाएर आज मर्ने उमेरमा यो वृद्धाश्रम जानु पर्ने? र आजकल छोराले यस्तो बुहारी ल्याउन थाल्यो, कुनै संस्कार बिनाको।
आज एउटा कालो भेष लागेको छ, च्यातिएको पेन्ट लगाएको छ, कपाल काटेको छ, बुहारी भन्न पनि घिन लागिरहेको छ, च्या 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 च्या। तर पनि समाजले जति थुके पनि मैले छोराले ल्याएको भनेर खुसीले रहेको थिएँ। त्यही नखर मौली बुहारी ल्याएका दिन रातभरि क्यारेक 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 गरेर आज मलाई यो वृद्धाश्रममा पुग्न बाध्य बनाए। ठिकै छ, म सन्तुष्टै छु। म त अहिले हो कि भरे हो, यही वृद्धाश्रममा कुकुरुक्क मरिहाल्दा यही भएका बुढाबुढी आमा बुवाले मलाई लगेर फाल्ला। तर छोरा बुहारी खबरदार, तिमीहरूलाई मेरा आँसु त लाग्छ लाग्छ, ती नाति नातिनाले यो कुरा सिकिरहेका छन्। जब आफ्ना बाउ आमा बुढा भएपछि वृद्धाश्रम कि घाटमा लगेर फाल्नुपर्छ भने शिक्षा सिकिरहेका छन्। त्यतिखेर तिमीहरूको घैँटोमा धान लाग्छन् कि हामीले बाउ आमालाई नगर्ने कर्म गरेका रहेछौँ। त्यतिखेर सोचौला, रातो दिन दुःख पर्ला, तर त्यो सम्झिँदौ न तिमीहरूले। जुन दिन छोरा छोरीले तिमीहरूलाई पनि यही मेरो जस्तो अवस्थामा पुर्याउँछन्, त्यतिखेर थाहा होला हामीलाई पितृ श्राप भएको भनेर। ठिकै छ, मैले त आज श्रीमतीले छोडेर जाँदा पनि छोराछोरीको मुख हेरेर बस्छु भनेको थिएँ, तर धिक्कार रहेछ, त्यही श्रीमती सँगसँगै जानुपर्ने रहेछ। तर मैले गरेँ। हे प्रभु, यो कस्तो चलन आयो। आज मैले मेरो बुहारीको कारणले मैले हजुरहरूलाई दोषे पनि क्षमा याचना माग्छु। संस्कार हुनुपर्छ। आज हामी हिन्दू राष्ट्रमा जन्मिएको, हाम्रो संस्कार के हो कसैले पनि बुझ्न सकिरहेको छैन। संस्कार के हो, हामी कुन ठाउँमा जाँदैछौँ, के गर्दैछौँ, आजकलका बुहारीहरूले किन नसोचेको? त्यसैले हामी दुखी छौँ र हामीलाई केही हुँदाखेरि हामी ज्योतिषीकामा जान्छौँ, धामीकामा जान्छौँ, झाँक्रीकामा जान्छौँ। किन जाने ज्योतिषी धामी झाँक्रीकामा? आफ्ना बाबुआमाको सेवा गरियो भने सबैभन्दा सुखी जीवन त्यसैमा रहनेछ। म जस्तो हजुरहरू कोही नहुनुहोला, जो मेरा छोराछोरी यी कलम छोराछोरीहरू जस्तो हजुरहरू कोही नबन्नुहोला। आफ्ना बाउ आमालाई आँखाबाट आँसु झर्न नदिनुहोला। यदि बाउ आमाको आँखाबाट आँसु जसले झार्नुभयो, यो कुरा लेखेर राख्नुहोस्, भोलि तपाईँको जीवन कदापि सुखमय रहने छैन। यो सत्य कुरा रहेको छ। त्यसैले म त रुँदैछु, तर मेरा छोराछोरीले जिन्दगीमा सुख भन्ने कहिले पाउने छैनन्। होला दुई चार दिनको जवानीमा उनीहरूले केही थाहा पाउँदैनन्। जब बुढेसकाल लाग्दै गयो त्यतिखेर उनीहरूको आँखामा छलछली छल्काउनेछन्। मैले सम्पत्ति कति गुमाए गुमाए, के का लागि गुमाए? छोराछोरी छोराछोरी भने। तर लास्टमा मैले छोराछोरीलाई शिक्षा दीक्षा दिने, यही हो मेरो आज कर्म। मैले शिक्षा दीक्षा दिएको खोइ के हो? मैले सम्पत्ति सकेको के हो? उमेरमा मन्दिरमा गएर दान धर्म पुण्य गरेको थियो भने आज यी वृद्ध आश्रमको भित्ता भित्तामा मेरो नाम पनि लेखिन्थ्यो होला। तर मैले कदापि गरिनँ। किन? लोभै लोभले भरियो त्यतिखेर छोराछोरी छोराछोरी बन्यो। धिक्कार रहेछ त्यतिखेर गएर दान धर्म पुण्य गरेको भए आज मर्दाखेरि पनि परिवारले छरछिमेकी इष्टमित्रले त देख्दै धिक्कार रहेछ मेरो कर्म भनेर हाँसी नै रहेको थिएँ। मेरा छोराछोरी पनि बुहारी ल्याएका दिन आखिरमा मैले के पाएँ आज छोराछोरी छोराछोरी भनेर? हजुरलाई मेरो कहानी र कथा बताउने छु। हजुरले सुनेर मलाई न्याय र इन्साफ दिइबक्सोस् प्रभु, न्याय र इन्साफ दिइबक्सोस् प्रभु, सुनिबक्सोस् मेरो कथा हजुर।
हे राधा कृष्ण, हे प्रभु राम, छोरा छोरी आफन्तजन धन सम्पत्ति यी सब मिथ्या रहेछन्। उमेर हुँदा सांसारिक मायामा अल्झी बुढेसकालमा थाहा भयो असली निकासको बाटो त हरिनाम कीर्तन रहेछ। हे प्रभु, आज मेरो कहानी सुनाउँछु हजुरलाई, मेरो व्यथा सुनाउँछु हजुरलाई। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी तिनटी छोरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी। छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। अतीतका दिन सम्झी मुटु हुन्छ रम्मा, छोरा छोरी आफ्ना रहेछन् साना हुँदासम्म, प्रभु साना हुँदासम्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। प्रभु, मैले धेरै पाप गरेको छु। यी हातले ती निर्दोष पशु पन्छीहरूको घाँटी रेटेको छु आफ्नो सन्तानको लागि। त्यसको फल त मैले पाउनै पर्छ प्रभु, पाउनै पर्छ। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। छोरी हुर्के बस्न थाले आफ्नो बाटो गरी, पिरै पिरको भारी बोकी बुढी पनि मरी, कृष्ण बुढी पनि मरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी।
छाडौँ तातो पानी पाइन्न। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन्न। औषधिको कुरै छाडौँ तातो पानी पाइन्न। लौरी किन्ने पैसो छैन म बुढोको घरमा। कुकुर जस्तै मर्नु पर्ने रहेछ मेरो कर्म, प्रभु रहेछ मेरो कर्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी।
ओहो, म यसो सहर घुम्न गएको थिएँ। आज हाम्रै गाउँमा त्रिपुरेश्वर मन्दिरमा पुराण लागेको छ भन्ने थाहा पाएर फर्केर आउँदैछु। के छ हौ गाउँलेको खबर?
एकदम चलाङ छ।
गाउँलेहरू सबैजना सन्चै हुनुहुन्छ?
आराम कुशलै गुटु गुटु नाइटो।
ओहो, अरे अरे, हाम्रा यता अन्तारे काका जस्ता छन् त। के भएछ बाबै, बाटोमा लडिरहेछ। ए अन्तरे काका, अन्तरे काका, ओहो बुढा त मरेछन् कि क्या हो? हेर हेर, आज छोरा छोरी भन्दै बुढाले रात दिन दुःख गर्थे, छोराछोरीलाई हुर्काए बढाए, कहाँ पुगे, साँच्चै मरे कि क्या हो? यसो नाडी छाम्नु पर्यो। अरे नाडी पनि चलेको छैन, भुँडी सास गएछ बुढाको, मरेछन् नि हो। त्यत्रो त्रिपुरेश्वर मन्दिरमा वर्षेनी पुराण लाग्दा दान धर्म गर्थे, आफ्ना छोराछोरीलाई उचित शिक्षा सिकाए, उचित शिक्षा प्रदान गरे। आज छोराछोरीका सामु पनि मरेनछन्, बाटोमा न एउटा कुकुर न एउटा बिरालो समान मरिरहेका छन्। यी बाबा यहीँ सड्ने भए, यिनका छोराछोरी छोरी बुहारी कहाँ गए, छोरा बुहारी अनि छोरी ज्वाइँ कहाँ गए भनिदिनु पर्यो। ए माने,
हजुर काका।
के गर्दैछस् त?
के गर्नु र काका, यिनी डार्लिङसँग के टिकटक र के भन्छन् बनायो बस्यो नि।
को यो मरेकी तारे चाहिँ?
त्यसो नभन न हौ काका, मेरी उनी हुन् के।
बुढीहरू हेरेर भित्ती टोपी लगाएको छ उस्तै, यो के पालेको है बुढो बाख्राको जस्तो जुङ्गा जस्तो।
यो कपाल अनि स्ट्रेट गरेको नतान न अहिले भेट्दैछ।
हेर न, बुढी पनि उस्तै आधी च्यातेको पेन्ट लगाएकी छ, बरु नलाउनु नि यस्ताले।
नभन न अहिले रिसाइ भने मलाई फकाउन गाह्रो पर्छ।
अनि तेरा बाउ कहाँ गयो?
मेरा बाउ त उहाँ तीर्थ लगेर अस्ति घुम्छु भने अनि एक दुई दिन उतै छोडिदिएको छु नि, घुमेर आउँछन् बा बिस्तारै।
म नि तीर्थ गएँ कि भन्ने सुन्दै थिएँ। अनि बाउलाई कुन तीर्थ लगेर छोडिस् त?
तीर्थ गयो। मैले त उता त्यो हरिद्वारतिर लगेर छु नि।
छोड्छस् भजिया, तेरा बाउ आधी बाटामा मरिरहेका छन् उहाँ कुकुर न बिरालो जस्तो भएर।
होइन मरे बाबा उता छ नि हेर,
यहाँ त एउटी झप्पीसँग सेल्फी हानेर बसिरहेको छ। गएर बाउलाई दाह संस्कार गर जा। अनि तेरा बुइनी ज्वाइँ चाहिँ कहाँ छन्?
बहिनी ज्वाइँ उता छन् नि, हो पर बसिरहेको छे।
होइन हौ बुढा, के भने हौ ती बाबैले?
यसका बहिनी ज्वाइँलाई भन्नु पर्यो, यसले त ठाडा कानै लाएन।
यी काकाले त हाम्रा बाउ मरे भन्छन् त हौ।
कुच्यो कुच्यो मरेछन् बुढा, आनन्द भयो है।
यसो न
ए काली,
हजुर काका,
के गर्दै बसेकी छस् यहाँ?
यहाँ केही गरेको होइन, माई डार्लिङसँग फोटो खिचेर बसेको।
को यो
मेरो बुढा।
मरिछ यो पनि साधुसँग पहिला गएर थुक्क तेरो जिन्दगी।
त्यसो नभन्नु न।
बाउले तँलाई यति नै शिक्षा दिए, यस्तै संस्कार दिए।
अनि मन पर्यो गयो नि त हौ काका, के भयो त?
हेर हेर मरेको जुल्फे, ए कपाल छ उस्तै, दारी छ उस्तै, जुम्रा परेको, उपियाँ परिसके जस्तो छ जिउभरि।
त्यति साह्रो चाहिँ नभन्नु न हौ काका, मलाई मेरो बुढाको कति माया लाग्छ क्या।
तेरो बुढो होला नि, मेरो लागि त यो मरेको झत्ते झुम्रे हो, त पनि मेरो लागि झत्ते नै होस् काली।
त्यति साह्रो नभन्नु न हौ। होइन नि काका,
हिजो अस्तिसम्म एउटा छोटो कट्टु लाएर कुर्ती सिकान तान्ने, अहिले बे गरेर खुब बुढोसँग सेल्फी हानेर बसेकी। अनि तेरा बाउ कहाँ गए?
हाम्रो बाउ त दाजु भाउजूले बद्री केदार लगाएछन् अरे नि त काका हौ।
यी लान्छन् बद्री केदार। तेरो बाउ त आधी बाटोमा अन्तरे काका लडिरहेका छन्, मरेछन्।
होइन कि हो र होइन होला हौ।
हो नि,
होइन हौ नि,
खोइ कता देखाउँ त काका, देखाउँ त खोइ।
हेर्नु आइज
हाम्रा बाउ मरे अरे, यसो हेर्नु न।
ऐ बुढा खोइ त।
यहाँ तेरा बाउ यहाँ मरिरहेका छन्।
यस्तो बिजोग बनायो।
बा, ए बा,
तिमीहरूलाई यही शिक्षा दिएका थिए तिमीहरूका बाउले। ए जुल्फी, तेरो बाउको यही गति हो, तीर्थयात्रा लागेको यही हो तैँले।
हजुर।
बा, ए बा, बा, उठ्नु न बा, उठ्नु, ए बा, बा, उठ्नु न बा, उठ्नु, ए बा, रातभरि भुकेर चौरङ्गा उठेर बा, उठ, अब कता हुन्छ?
के बाबा भन्छस् नि?
ए बा, छोरी बुहारीले खिर पकाएकी छ, खानु, उठ्नु न बा, उठ्नु।
ए झत्तै जिउँदो हुन्जेलसम्म चाहिँ बाउलाई कहिल्यै मिठो मसिनो तातो चिसो सोधिनस्, अब मरेपछि यही खान्छन्, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो।
ए बा, उठ्नु न बा, उठ्नु।
अब खाँदैनन्। गएर तिमीहरू दाह संस्कार गर बरु बाउको।
हे गाउँका दाजुभाइ दिदीबहिनीहरू, हामीले देउता समानका आफ्ना बाउ आमालाई चिन्न सकेनौँ। आज हामीले बाउलाई अपहेलना गर्यौँ। आज हाम्रो बाउले हामीलाई छोडेर जानुभयो। बाबा बितेपछि हामीलाई थाहा भयो कि बाबाको माया मोह कति हुँदो रहेछ भनेर। हामी जस्ता सन्तान धिक्कार रहेछ, धिक्कार। आफ्ना देउता समानका बाबालाई अपहेलना गरेर तीर्थको नाटक गरेर हामीले वृद्धाश्रममा छोड्यौँ। आज हाम्रो बा बाटामा मरिराख्नु भएको रहेछ। हामी माफ माग्ने लायकका त छैनौँ, तर हजुरहरूले माफ गरिदिनु होला। हाम्रो कुबुद्धि लागेछ, अब के गर्नु, बाबाले छोडेर जानुभयो। हजुरहरू पनि यस्तो व्यवहार आफ्नो बाउ आमालाई गर्दै हुन्छ भने नगर्नु होला। आफ्ना बाबा आमा भनेका देउता समानका हुनुहुन्छ। आज बल्ल थाहा भयो बाउ आमाको माया मोह कति हुँदो रहेछ भनेर। अब गएर हामीले कसलाई बा भन्ने? आज त्यही बाबाका आँसुले हामीलाई पोल्नेछ। र हजुरहरू बस्नुहोला,